आदरणीय दर्शकवृन्द, नमस्कार। सैनिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री र प्रधान सेनापतिद्वारा निरीक्षण भ्रमण। मित्र राष्ट्र भारतद्वारा नेपाली सेनालाई कोभिड-19 स्वास्थ्य सामग्री सहयोग। हायर कमान्ड तथा म्यानेजमेन्ट तालिमको समापन। विभिन्न जनहितका कार्यमा नेपाली सेना र कोभिड-19 महामारीको दोस्रो लहर प्रतिकार्यमा नेपाली सेना। माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री कृष्ण गोपाल श्रेष्ठ र प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले गत ज्येष्ठ 25 गते लमजुङ जिल्लास्थित नेपाली सेना कृषि विज्ञान संस्थानको निरीक्षण भ्रमण गर्नुभएको थियो। नेपाली सेना कल्याणकारी कोषबाट शिक्षा क्षेत्रमा भएको योगदानहरूको बारेमा जानकारी गराउनुका साथै आगामी योजना अनुसार उक्त केन्द्रलाई नेपाली सेना कृषि विज्ञान संस्थानको रूपमा सञ्चालन गरी स्नातक तहको बीएससी एग्रिकल्चर कार्यक्रम सञ्चालन गर्ने सम्बन्धी प्रगति विवरण समेत जानकारी गराउने उद्देश्यले सो भ्रमण सञ्चालन भएको थियो।
आन्तरिक छलफलहरू गरेर र विभिन्न भूतपूर्व सैनिक सम्मेलनहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका झन्डै 85-87 हजार पूर्व सैनिकहरूसँग इन्टरेक्ट गरेर, उहाँहरूको परिवारसँग इन्टरेक्ट गरेर अनि त्यसपछि यो हामीले सुरु गरेको हो।
भ्रमणमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर श्री धर्मकान्त बास्कोटा, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव श्री रामप्रसाद थपलिया लगायत अन्य विशिष्ट व्यक्तित्वहरूका साथै नेपाली सेनाका रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाली सेनाले कोभिड-19बाट पीडित व्यक्तिहरूलाई निशुल्क स्वास्थ्य जाँच, औषधि वितरण तथा अक्सिजनको व्यवस्थापन जस्ता कार्यहरू गर्दै आएको छ। यसै क्रममा गत ज्येष्ठ 28 गते नेपाली सेनाले प्रदेश नम्बर 2 का प्रदेश प्रमुख माननीय श्री राजेश झालाई स्वास्थ्य सामग्री तथा लत्ता कपडा हस्तान्तरण गरेको थियो भने उक्त सहयोग सामग्रीहरू उहाँले धनुषास्थित क्लोथ ब्याङ्कलाई प्रदान गर्नुभएको छ।
विपदका समयमा पीडितलाई सुरक्षित स्थानमा हस्तान्तरण गर्ने, उद्धार गर्ने, राहत सामग्री वितरण गर्ने, विपदबाट भएको क्षतिलाई फैलिन नदिन कार्यक्रम सञ्चालन गर्ने लगायतका काममा नेपाली सेनाले फर्स्ट रेस्पोन्डर रूपमा काम गर्दै आएको छ। विभिन्न कालखण्डमा नेपालमा विनाशकारी भूकम्पका समयमा होस् वा तराई मधेसमा आएको बाढीको समयमा होस् वा आगलागी होस्, हरेक विपदमा नेपाली सेनाले शीघ्र उद्धार एवं राहत वितरण गरेको कामको प्रशंसा र सराहनीय स्वदेश तथा विदेश सबैतिरबाट हुने गरेको छ। यो सेना, यो देशको सेना, हाम्रो सेना हो, हाम्रो लागि हो, मधेसको लागि पनि हो, हिमालको लागि पनि हो र पहाडको लागि पनि हो।
उक्त कार्यक्रममा प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू, क्लोथ ब्याङ्क नेपाल, स्थानीय बुद्धिजीवी, पत्रकार तथा स्थानीय बासिन्दाका साथै नेपाली सेनाका अधिकृतहरूको उपस्थिति रहेको थियो। मित्र राष्ट्र भारतका महामहिम राजदूत श्री विनय मोहन क्वात्राले प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापालाई गत ज्येष्ठ 28 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ। कोभिड-19 महामारीको प्रतिकार्यमा सहयोग पुर्याउने उद्देश्यका साथ भारतीय सेनाद्वारा नेपाली सेनालाई भेन्टिलेटर, आइसियु बेडहरू, पीपीई सेट र एम्बुलेन्स लगायत अन्य स्वास्थ्य सामग्रीहरू प्रदान गरिएको थियो। मित्र राष्ट्र भारतले गरेको सहयोगप्रति प्रधान सेनापति महारथी श्री थापाले हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्नुभएको थियो। गत चैत्र 4 गतेबाट नेपाली सैनिक वार कलेज नगरकोटमा सञ्चालन भएको सिसम 9 हायर कमान्ड तथा म्यानेजमेन्ट तालिम यही असार 2 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच समापन भएको छ।
यसले प्योरली नेपाली माटोलाई छुनुपर्छ र हाम्रो जुन रियालिटी हो, त्यो रियालिटीलाई चाहिँ नि यो कोर्सले आत्मसात गर्नुपर्छ। त्यसकारण यहाँभित्र जे पनि छलफल गरिन्छ, नेपाली सेनाको, नेपालको भौगोलिक, सामाजिक, आर्थिक, राजनीतिक, सुरक्षा लगायतका सम्पूर्ण पक्षहरू चाहिँ नि यसमा हुने जति पनि छलफलहरू छन्, त्यसमा आधारित हुनुपर्छ। यसमा कुनै पनि किसिमको इन्फ्लुएन्स हुनु हुँदैन। नेपाल के हो, नेपालको जियोग्राफी के हो, नेपालको रियालिटी, जियो स्ट्रेटेजिक रियालिटिजहरू के के हुन्, हो, त्यो पक्षमा यो कोर्स चाहिँ सेन्ट्रिक हुनुपर्छ। त्यो भयो भने मात्रै अनि नेपाली सेना साँच्चैकै एउटा प्रोफेसनल आर्मी बन्छ भन्ने सोचका साथ यो तालिम नेपालमा सञ्चालन गरिएको।
नेपाली सेनाको इन्फेन्ट्री तथा प्राविधिक सेनातर्फका मध्यम तहका अधिकृतहरूमा सञ्चालन हुने उक्त तालिममा 30 जना महासेनानीहरूको सहभागिता रहेको तालिमको नतिजामा शोधपत्र र समग्र गरी दुवैतर्फ महासेनानी दिल विक्रम सुब्बा प्रथम हुनुभएको छ। विगत केही दिनदेखि परिरहेको अविरल वर्षाको कारण देशका विभिन्न स्थानहरूमा गएको बाढी पहिरोबाट प्रभावित स्थानहरूमा नेपाली सेनाको स्रोत, साधन तथा जनशक्ति परिचालन गरी खोज, उद्धार तथा राहत कार्य सुरु गरिएको छ। यसै क्रममा असार 1 गते धादिङ जिल्ला बेनीघाट रोडाङ 10 तिङराङ खानस्थित पृथ्वी राजमार्ग सडक खण्डमा लगातार वर्षाको कारण पहिरो गई अवरुद्ध भएकाले नेपाली सेनाको टोलीले उक्त पहिरो हटाई यातायात सुचारू गरेको छ भने असार 2 गतेदेखि हालसम्म सिन्धुपाल्चोक जिल्लास्थित मेलम्ची खोलामा आएको बाढीले अम्बथान, किउल, चनौटे, याग्री, गणेशपुर, मेलम्ची बजार लगायत अन्य इलाकालाई प्रभाव पारेकाले नेपाली सेनाको टोलीले प्रभावित स्थानीयवासीको उद्धार गरी सुरक्षित स्थानमा पुर्याउनुका साथै अन्य विस्थापित स्थानीयवासीको उद्धार कार्य जारी राखेको छ। उद्धारकै क्रममा असार 3 र 4 गते मनाङ जिल्ला चामे 5 घट्टेखोलामा आएको बाढीले गर्दा ताछे, रुगु, भिर र ताल इलाकामा अलपत्र परेका स्थानीय बासिन्दालाई नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल र स्थानीयको संयुक्त सहयोगमा सुरक्षित स्थानमा लगिएको छ। विस्थापित भएका करिब 300 जना स्थानीय व्यक्ति एवं उद्धारका सामग्रीहरू जिल्ला कारागार कार्यालयको नयाँ भवनमा सारिएको छ। काठमाडौँको सुन्दरीजलमा तैनात नम्बर 1 विपद व्यवस्थापन गणबाट खटिएको टोलीले गत ज्येष्ठ 26 गते काठमाडौँ जिल्ला गोकर्णेश्वर 1 मूलखर्कस्थित नागमती खोलामा पौडी खेल्ने क्रममा डुबी मृत्यु भई हराएका सुनसरी जिल्ला घर भई हाल बुढानीलकण्ठ 8 बस्ने वर्ष 21 का आयुष तामाङ र विशाल तामाङको शव करिब 4 घण्टासम्म पानीमा खोजी गरी फेला परे पश्चात महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएका प्रहरी टोलीलाई आवश्यक कानुनी प्रक्रियाका लागि हस्तान्तरण गरेको छ। अछाम जिल्ला कमल बजार 5 निवासी वर्ष 28 की मानपुर विकको प्रसुतिका कारण रक्तस्राव हुन गई निजलाई सोही जिल्लामा तैनात भवानी बक्सगढका सिपाही सुमन भुलले गत ज्येष्ठ 28 गते जिल्ला अस्पतालमा रक्तदान गरेका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको दोस्रो लहरमा नेपाली सेना कोरोना न्यूनीकरण तथा व्यवस्थापन कार्यमा निरन्तर लागिरहेको छ। यसै क्रममा नेपाली सेनाका विभिन्न गण तथा गुल्महरूले कोभिड-19 को संक्रमणबाट मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन कार्य निरन्तर रूपमा गरिरहेका छन्। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।